यो जस्तो झापाबाट दिँदाखेरि मेरो 2-3 नम्बरमा दिएको थियो।
हजुर
अब यो त देशभरिको समानुपातिक हो।
हजुर
यसमा चाहिँ अब तपाईँको लोपोन्मुख, खस आर्य, आदिवासी जनजाति, आदिवासी जनजाति महिला, यो प्रत्येक क्लस्टर मिलाएर आउनुपर्ने हुन्छ।
हजुर हजुर
यसमा अब मेरो नाम पर्छ नै पर्छ नै भन्ने कुरा पनि छैन।
हजुर
अब जो भए पनि म सन्तुष्टि छु। तर हामीले जो श्रम संस्कृति पार्टी चाहिँ एउटा अत्यन्तै लोकतन्त्रमा विचारलाई बोकेर अगाडि बढेकोले गर्दाखेरि यसमा कुनै अरू पार्टी जस्तो त्यहाँनिर चलखेल हुने छैन, त्यहाँनिर पैसाको चलखेल हुने छैन। यहाँ हाम्रो स्वच्छ जस्तो छ त्यस्तै एउटा जो छ भन्छ नि, दुधको दुध पानीको पानी,
हजुर पानीको पानी। तर भोलि गएर तपाईँको समानुपातिक प्रणालीमा नाम परेन भने तपाईँ फेरि अर्को पार्टीतिर नाचेको देख्नु, यो आँखाले देख्यो भने के भन्ने तपाईँलाई?
No never.
यो हुनु सक्दैन।
मैले भित्र आत्मादेखि नै मैले यो श्रम संस्कृति पार्टीलाई अँगालेर आइसकेपछि यसमा मेरो पद मैले यो पाउनुपर्छ त्यो गर्नु पाउनु छैन।
हजुर
तर यो श्रम संस्कृति पार्टीमा सम्पूर्ण के अरे चाहिँ नेपालीहरूले जिताएर दुईटै बहुमतको सरकार बनाउनु सक्नु नै सबैभन्दा ठुलो मेरो जित हो।
हजुर
र त्यसले मात्रै देशको चाहिँ एउटा समुन्नत बन्न सक्छ, देशको काँचुली फेर्न सक्छ र यो देशमा आमूल परिवर्तन गर्न सकिन्छ। मेरो फुल मेरो विश्वास।
तपाईँको भनाइ र तपाईँको विश्वास त्यहाँ अडन छ।
हजुर,
समानुपातिक प्रणालीमा तपाईँको पार्टीले, तपाईँको अहिले नेतृत्व गर्दै गरेको श्रम संस्कृति पार्टीले प्रत्यक्षमा कति सिट ल्यायो भने तपाईँहरूको समानुपातिक प्रणालीलाई गणनाको आधारमा कति प्रतिशतले चाहिँ सभासद छुटाउने निर्णय गरेको छ? हेर्नु भएको छ निर्वाचन आयोगको दस्तावेज?
यो चाहिँ मैले ठ्याक्कैसँगले हेरेको छुइनँ। तपाईँको अब यो पालिको हाम्रो यो जुन जनलहर छ, जुन अहिले यो जेनजी पछिको नयाँ पार्टी अहिले कार्तिक 16 गते खुलेको, अहिले 2 महिना मात्रै पुग्दैछ।
हजुर हजुर
तर पूर्व मेचीदेखि महाकालीसम्म यसमा प्रवेश गर्नेको एउटा ओहिरो राख्दाखेरि मलाई एकदमै विश्वस्त छ।
होइन सर, मैले तपाईँलाई पार्टी प्रवेश गर्नेको ओहिरो मैले सोधे होइन, तपाईँलाई मैले भन्नु खोजेको चाहिँ तपाईँको प्रत्यक्ष प्रणालीभित्र जाँदाखेरि तपाईँको समानुपातिक प्रणालीको कति प्रतिशतले चाहिँ निर्वाचन आयोगले तपाईँहरूलाई व्याख्या गरेको एउटा किताब हुन्छ, त्यो किताब तपाईँले अध्ययन गर्नुभएको छ कि छैन भनेर भने।
हो, त्यो चाहिँ मैले अध्ययन गरेको छुइनँ, मैले ढाँट्नु भएन।
अब तपाईँहरू नेताजीहरू हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो खालको पहिरो आउँछ, तपाईँहरूलाई त्यस्ता खालको बाटोमा अवरोध आउँछ, तपाईँहरूले यो कुराहरू चाहिँ के राख्नु पर्यो हुनुहुन्छ भने नेपालका राजनीतिहरू यति तितर बितर भएको छ र नेपालका राजनीतिलाई जगाउँछु भनेर, नेपालको राजनीति बोकेर हिँड्छु भनेर तपाईँहरूको जुन एउटा सङ्घर्षशील तपाईँहरूको साहस बढिरहेको छ, यसमा हामी पनि तपाईँहरूलाई सघाउनेछौँ, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँहरूलाई समानुपातिक प्रणालीका व्याख्या गर्नु मैले ब्याक गरेर अब तपाईँहरूको श्रम संस्कृति पार्टीले नेपालमा राजनीति गर्नुको निमित्त 2072 सालको संविधानले सायद एक्सेप्ट नगर्ला, यसलाई मिलाएर लैजाने अथवा यो संविधानलाई फ्याँक्नुको निमित्त अथवा यो संविधानलाई पुनरालेखन गर्नुको निमित्त अथवा यो संविधानलाई नै संशोधित गरेर लैजानुको निमित्त तपाईँहरूको पार्टीले कति सिट ल्याउनुपर्छ याद छ तपाईँलाई? भनिदिनुहोस्।
138 सिट त ल्याउनै पर्छ,
ल्याउँछ श्रम संस्कृति पार्टीले?
ल्याउँछ।
यो तपाईँले किटनै भन्नै हुनुहुन्छ है।
किटानीको साथमा म भन्छु ल्याउँछ, किनभने अब
138 सिट
कुनै पनि जनताहरू अब मासु रक्सी र पैसामा बिक्ने छैन। किनभने यदि बिकेर फेरि पहिलाको जस्तो दोहोऱ्यायो भने अनि यो पुस्ता उनीहरूको छोरा नातिले पनि सराप्ने छन्।
नबिकिकन। हजुर
ती पैसा खाएर ती गद्दार गर्ने, देशको एउटा हितमा होइन, देशको चाहिँ अहितमा एउटा राष्ट्रघाती सम्झौता गर्ने, राष्ट्रघाती कदमहरू चाल्ने जुन खालको अहिले दुस्साहस गरेका छन् यो अहिलेको मतलब पार्टीहरूले, त्यो पछि त्यसले गर्दाखेरि चाहिँ आफ्नो यो देशले बेहोर्नु परेको दुर्दशा त्यो देखेर पछि छोरा नातिले सराप्ने छन्।
हजुर हजुर हजुर
यदि छोरा नातिको लागि हो भने, पछि देशको लागि हो भने चाहिँ पक्का सम्पूर्ण नेपालीहरूले चुनाव चिन्ह माटोमा भोट दिएर अत्यधिक बहुमतले पास गर्नेछ, जित्नेछ।
भोट दिनुपर्छ, जिताउनुपर्छ।
र म त एउटा कुरा भन्छु, यो एउटा घातक एउटा एमसिसीको एउटा सम्झौता गरेका छन् पहिलाको अल पार्टी मिलेर, एउटा मात्रै होइन। त्यसले गर्दाखेरि यो देश एकदमै रहला कि नरहला भन्ने स्थिति अहिले भेनेजुएलाको एउटा काण्डले पनि देखाएको छ, उदाहरण देखाएको छ।
उदाहरण मात्र, त्यो उदाहरण मात्रै
र त्यो खालको चाहिँ समस्या नआउनको लागि एकमात्र उपाय हो सम्पूर्ण नेपालीहरूले माटो चिन्ह
मतदान गर्नुपर्छ,
चुनाव चिन्ह माटोमा मतदान गरेर दुईटै बहुमतले जितेर र दुईटै के अरे चाहिँ सभासदहरूले यो एमसिसीलाई बहिष्कार गरेर यो देशलाई बचाउन सकिन्छ भन्ने म यहाँहरूलाई चाहिँ
ल्याउनुपर्छ, प्राण दिनुहुन्छ।
आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
अब चाहिँ तपाईँ केन्द्रीय सदस्य भइराख्दाखेरि अब चुनाव एकदम नजिक आएको छ, मेयर साहब अब अध्यक्षज्यूको दरधुप छ देश दौडाइमा, यो चुनावमा तपाईँहरूको सहभागी र तपाईँहरूको निगरानी के कस्तो हुनेछ? नेपालभरि 77वटै जिल्लामा हुनेछ कि तपाईँहरूको आफ्नो गृह जिल्लामा मात्रै हुनेछ?
यो अहिले जति पनि यो पूर्वको 1 नम्बर प्रदेश कम्प्लिटै भइगयो, त्यस पछाडि जति पनि पश्चिममा जो हाम्रो जुन यो जो छ श्रम संस्कृति पार्टी गठन हुँदै गइरहेछ, सबैबाट चाहिँ यो अहिले प्रतिनिधि बन्ने क्रम चाहिँ जारी छ र धेरैभन्दा धेरै हाम्रो यसमा चाहिँ प्रतिनिधि पनि अनि समानुपातिकमा पनि हाम्रो प्रत्यक्ष निर्वाचन गर्न सकिन्छ।
अब तपाईँले 138 सिट जितेर हामी देशलाई कायापलट गर्छौँ भनेर त भनिसक्नुभयो। पूर्वको मातहतमा धेरै राम्रो महल देखिन्छ, तपाईँहरू जित्नु पनि होला। अब पश्चिमको महलमा तपाईँ के भन्नुहुन्छ, कसरी तपाईँहरू त्यहाँ चुनावी महलमा जानुहुन्छ र तपाईँहरूको कस्तो खालको पश्चिमलाई भूमिका हुन्छ?
त्यहाँको साङ्गठनिक कार्यक्रमहरू त्यहाँको जो छ भइरहेको छ। अहिले हाम्रो श्रमपिता हर्क साङपाङज्यूले पनि भन्नुभयो, यो जो छ पश्चिममा पनि एकदमै उनीहरू चाहिँ सङ्गठन बनाउँदै अहिले जो छ हाम्रो हर्क साङपाङज्यूलाई बोलाउने क्रम जारी छ। अब यो चाहिँ लगभग लगभग 1 देखि 1.5 महिनाभित्रमा नेपाल अधिराज्यभरि चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ विस्तार हुनेछ।
विस्तार हुनेछ। अब तपाईँलाई मैले फेरि पनि प्रश्नतिर नै जानुपर्ने हुन्छ र मेरो प्रश्न रहेको छ केन्द्रीय सदस्यतर्फबाटै। यहाँ त कोही कोही केन्द्रीय सदस्यले त हामी त 185 सिट जित्छौँ भन्नुहुन्छ। मैले त उहाँहरूलाई त के पनि भनेको छु भने बिहार राज्य पनि नेपालमै लिएर चुनावी महलमा जाँदै हुनुहुन्छ केसम्म भनेको छु। तपाईँले त 138 मात्रै भन्नुभयो।
होइन, यो
पछाडि चुनाव पछाडि हामी तपाईँहरूसँग कन्भर्ट गर्छौँ, फेरि बसेर हामी तपाईँहरूसँग छलफल गर्छौँ। अब फेरि हामी चुनावी महलकै विश्लेषण गर्छौँ, किनभने अहिलेका चल्ने बिक्ने भनेकै चुनावी महल नै हो। अब तपाईँको क्षेत्र झापा भएको हुनाले झापा त हामीले बलियो मान्नुपर्ने हुन्छ। अब तपाईँलाई भोट माग्नुको लागि दार्चुलामा जानुपर्छ भन्नु भने तपाईँ जानुहुन्छ कि हुन्न?
मेरो जिम्मेवारी यदि हाम्रो केन्द्रीय अध्यक्षले दिनुभयो भने नेपालको कुनै पनि ठाउँमा गएर म त्यहाँको के अरे चाहिँ सङ्गठन विस्तार गर्नु सक्छु।
सक्नुहुन्छ भने।